हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। राति निदाउँदा पनि सचेत नै हुन्छौँ कि कतै आफ्नो घरमा चोरी त हुँदैन। त्यसैले राति सुरक्षाका अनेक उपाय अपनाउँछौँ, तर दिउँसो तपाईँ र तपाईँको टोल छिमेक जागै हुन्छ, तैपनि चोरी हुन्छ। हो, पछिल्लो समय चोर पनि राति आराम गर्न थालेका छन्। बरु कार्यालय समय 10 देखि 5 बजेकै समयमा चोरी गर्न निस्कन्छन्, किनकि यो समय तपाईँ आआफ्नो काम धन्दामा व्यस्त हुनुहुन्छ। यही मौका छोप्छन् चोरहरू। आज फेरि एउटा चोर र उसका सहयोगी देखाउँछौँ, जसले 7 महिना यता काठमाडौंका 24 स्थानमा 24 भन्दा ज्यादा घरमा चोरी गर्यो। 7 महिना अघि पनि चोरी अभियोगमा सजाय भुक्तानी गरी निक्लिएको दिनबाटै ऊ चोरीमा सक्रिय भएको।
खाइलाग्दा र बलिया देखिने यी युवाहरू जसले कहिल्यै माम नाम र दामका लागि नङ्ग्रा खियाएनन्, सदैव अरूको सम्पत्तिमाथि आँखा लगाउँदै आफ्नो बनाउने कसरतमा लागिरहने यिनीहरू आज प्रहरी फन्दामा परे चोरीको अभियोगमा। यिनी हुन् मुख्य अभियुक्त भुवन परियार, नुवाकोट थानपानी 9 स्थायी घर भई किर्तिपुर पाँगा बस्ने 20 वर्षीय परियार, जसले व्यस्त र सुरक्षित मानिएका काठमाडौंका 24 स्थानहरूका घर तथा कार्यालयमा चोरी गरेर प्रहरी तथा सर्वसाधारणलाई हैरान बनाएका थिए। बालाजु वृत्तमा चोरीकै अभियोगमा 6 महिना जेल बसेका परियारले सुध्रने बाचासहित 2071 असार 27 गते छुटेका थिए। तर नयाँ समूह बनाएर उनले पुनः पुरानै कामलाई निरन्तरता दिए, जसले गर्दा उनी यति बेला प्रहरी फन्दामा परेका छन्।
भुवन परियार चाहिँ चोरीको मुख्य अभियुक्त भुवन परियार हो, जो यसभन्दा अगाडि पनि 24 ठाउँमा चोरी गरेको अभियोगमा पक्राउ परेर 6 महिना जेल बसेर 7 महिना अगाडि मात्रै यो चाहिँ जेलबाट छुटेको छ। र यो छुटिसकेपछि फेरि यसले चाहिँ आफ्नो एउटा नयाँ टिम फर्म गर्यो र फेरि चोरीको चाहिँ यो कार्यलाई चाहिँ निरन्तरता दिएको देखिन्छ।
सिन्धुपाल्चोक कर्थली गाविस 4 घर भई लगनटोल निवासी यिनी हुन् 23 वर्षीय सुवास खड्का, मुख्य अभियुक्त भुवनको सहयोगी। यिनले पनि भुवनलाई चोरीमा सहयोग पुर्याउँदै आएका थिए। चोरीको सामान बिक्री गर्ने जिम्मा लिएको भुवनका सहोदर भाइ यिनी 27 वर्षीय जीवन परियार चोरी गरेर ल्याएका गरगहनाहरू, ल्यापटप, टिभी लगायतका सामानहरू बिक्री गर्नमा यिनले मुख्य भूमिका निर्वाह गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। चोरीका सुन तथा चाँदीका गरगहनाहरू सस्तो मूल्यमा खरिद गरी स्वरूप परिवर्तन गरेर बजारमा बिक्री गर्ने श्री बाघ भैरव ज्वेलर्सका सञ्चालक हुन् यी किर्तिपुर नगरपालिका 17 नयाँ बजार निवासी 30 वर्षीय नवराज सुनार। चोरीका ल्यापटप, टिभी, क्यामेरा लगायतका सामानहरू खरिद गर्ने यिनी हुन् बेतिया मझैलिया थाना भारत कालधारामा बस्ने 17 वर्षीय सर्जद आलम। विगत 7 महिनादेखि सर्वसाधारण र प्रहरीको आँखा छलेर गोङ्गबु, वनस्थली, सामाखुसी, वसुन्धरा, धापासी, बुढा नीलकण्ठ, टोखा, महाङ्काल, मेपी लगायतका 18 स्थानहरूमा चोरी गरेको यो समूहलाई प्रहरीले चोरीका गरगहना, ल्यापटप, टिभी लगायतका सामानहरू र नगदसहित 2071 माघ 12 गते उपत्यकाका विभिन्न स्थानहरूबाट पक्राउ गरेको थियो। प्रहरीले यिनीहरूको साथबाट camera, Bhim TV, MSI laptop, LG mobile, चक्कु एक थान, सुनको तिलहरी, औँठी, सुनको सिक्री, सुनका मङ्गलसूत्र, क्रिस्टल माला, सुनको जन्तर, चाँदीको पाउजू, चाँदीको सिक्री, चाँदीको किरिङ, ल्यापटप बिक्री गरेको नगद 16,000 रुपैयाँ समेत बरामद गरेको थियो। कार्यालय समयमा कोही नभएको बेलामा चोरी गर्ने यिनीहरूको साथबाट प्रहरीले सुनका गरगहनाहरू अन्दाजी 15.5 तोला, चाँदीका गरगहनाहरू 27 तोला, ल्यापटप, टिभी लगायतका सामानहरूसहित पक्राउ गरेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा भुवन परियार, सुभाष खड्का र फरार रहेका अन्य एकजना व्यक्ति समेत भई दिउँसो कार्यालय समयमा उपयुक्त घर पहिचान गरी रडको सहायताले ताला फोडी घरभित्र प्रवेश गरी चोरी गर्ने गरेको खुलेको छ। चोरीका गरगहनाहरू भुवन परियारका दाजु जीवन परियार समेतको सहायताले काठमाडौँ जिल्ला किर्तिपुर स्थित श्री बाघ भैरव सुनचाँदी ज्वेलर्सका सञ्चालक नवराज सुनारलाई सस्तो मूल्यमा बिक्री गर्ने गरेको खुलेको छ।
भुवन परियारलाई यसरी चोरी गरेको सुनहरू चाहिँ ल्याउनुहोस्, म किनिदिन्छु, तर म पुरै पैसामा किन्न सक्दिनँ, तोलाको 12,000 15,000सम्ममा म किन्छु भनेर उसले चाहिँ चोरीको भन्ने जानी जानी र किनेको छ। र मुख्य अभियुक्त भुवन परियारले चाहिँ के भन्दछ भने अहिलेसम्म मैले जति चोरी गरेँ त्यो सम्पूर्ण सामानहरू उसँग मेरो एउटा एग्रिमेन्ट भएको थियो, सबै सामानहरू मैले नवराज सुनवारलाई नै लगेर बेचेको छु भनेर भनेको अवस्था छ।
चोरीको सामान भएको थाहा पाउँदा पाउँदै पनि यी गरगहनाहरूलाई स्वरूप परिवर्तन गरी तत्कालै बिक्री गरेको सुनारले स्वीकार गरेका छन्। पक्राउ परेका मोहम्मद अल्समिया र सर्जद आलमले चोरीको सामान भएकाले भुवन परियारसँग सस्तो मूल्यमा ल्यापटप, टिभी लगायत सामानहरू खरिद गरी बिक्री वितरण गरेका थिए।
प्रहरीको अवधारणा चोर पक्राउ गर्नबाट सुरु भएको थियो। हुन पनि स्थापनादेखि अहिलेसम्म प्रहरीले कैयौं चोर लुटेराहरूलाई पक्राउ गरिसक्यो, तैपनि नियन्त्रणमा आएको छैन। झनै चोरी प्रहरीको टाउको दुखाइ बनेको छ। प्रहरीले चोरको एउटा तरिका पत्ता लगाउँछ र पक्राउ गर्छ, अर्को उपाय निकालेर अर्को चोरी भइहाल्छ। चोरको यस्तो लुकामारीले प्रहरीलाई सधैँ सताइरहनेछ, किनकि चोर नै सज्जन बने भने प्रहरीको के काम र? चोर प्रहरीको लुकामारी देखाउँछौँ ब्रेकपछि। सङ्गठित र योजनाबद्ध चोरी, लुटपाट र डकैतीहरू बढेका छन्। कतिपय समूहसँग आधुनिक हात हतियार पनि छ। उनीहरू नौला नौला प्रविधिको प्रयोग र तरिका अपनाएर चोरी र डकैती गर्न थालेका छन्। निदाएको बेला राति पनि चोरी हुन सक्छ, तर दिउँसै पनि तपाईँ असुरक्षित हुनुहुन्छ। कोही आफन्त बनेर तपाईलाई लुट्छन्। कसैले लामो समयदेखि तपाईँको घर, व्यवसायको सुराग लिइरहेका हुन सक्छन् वा तपाईँका कुनै पनि एक कमजोरी उनीहरूको योजनाको अर्को सूत्र बन्छ। यस्तै फाइदा कायदा अपनाएर चोरी गर्ने क्राइम डिभिजनले पक्राउ गरेका चोरहरू पनि छन्।
के मध्यरात वा लोडसेडिङ भएको बेला मात्र चोरहरूले चोरी गर्छन्? चोरहरूले दिउँसै पनि चोरी गर्न थालेका छन्। यी चोरहरूले कार्यालय समयमा उपयुक्त घरको पहिचान गर्छन् र चोरी गर्छन्।
घरमा कोही नभएको थाहा पाएपछि घरमा प्रवेश गरी चोरहरूले चोरी गर्ने गर्थे। घरमा कमसल ताल्चाहरू प्रयोग गर्दा सहजै फोड्न सकिने, झ्याल खुल्लै छाड्दा भित्र प्रवेश गर्न सजिलो पर्ने चोरकै बयानका आधारमा प्रहरीले सबैलाई सजग हुन आग्रह गरेको छ।
अफिस टाइमलाई टार्गेट गरेर चोरी गर्ने गरेको देखिन्छ दिउँसोको समयमा। जब अफिस टाइम सुरु हुन्छ अर्थात् 9 बजेपछि चाहिँ यिनीहरू आफू सर चाहिँ एउटा यो रेसिडेन्सियल एरियामा घुम्ने र घुम्दाखेरि कसैको घरको गेटमा तालचा लगाएको देखिएको छ भनेपछि त्यो तालचाले चाहिँ के भयो भने भित्र कोही पनि मान्छे छैन भन्ने कुरा प्रुभ हुने भयो। र त्यस्तै अन्य गतिविधि हेरेर यो घरमा चाहिँ मान्छे छैन भनेर उनीहरूले जब निगरानी गर्छन् त्यसपछि चाहिँ केही मान्छे बाटोमा बसेको छ, केही मान्छे चाहिँ वाल जम्प गरेर भित्र छिर्ने वा तालचा फुटाएर भित्र छिर्ने र त्यसपछि भएका सामानहरू लिएर हिँड्ने गरेर देखिएको छ। र चोरीको यिनीहरूले टार्गेट गर्ने भनेको चाहिँ पहिलो कुरा नगद, दोस्रो सुन र तेस्रोमा चाहिँ ल्यापटप, मोबाइल लगायतको इलेक्ट्रोनिक सामानहरू चाहिँ यिनीहरूले टार्गेट गर्ने गरेको देखिन्छ।
तालचा कति लगाउनुहोस् अलि, अब अहिले आएको चाइनिज तालचाहरू छ, त्यो नयाँ फेसको जाने त्यस्तो तालचाहरू चाहिँ नलाउनु होला, अरूले नै हानिदिन्छन्। म गए, म अलि नभए पनि म भित्र अब सुतिन गए पनि त अरू पनि हुन्छन् बाहिर, अरू बाहिर पनि सावधान हुनुपऱ्यो। त्यो तालचाहरू चाहिँ जे होस् अलिक गजेर लाउनु पऱ्यो, त्यही हो सर। अलिक झ्याल ढोकाहरू राम्रो हुनुपऱ्यो,
कस्तो झ्याल ढोका राम्रो भने कस्तो?
झ्याल ढोका अब ग्रिलहरू हाल्नु पऱ्यो। अब कोही त यत्तिकै हुन्छ नि त झ्याल, अब यस्तै सिसाको मात्रै ढ्याप्प ढेपेर बाहिरबाट चुकुल्ला भित्रबाट चुकुल्ला लगाएर गेटमा तालचा लगाएर जान्छन्। अब त्यस्तो झ्याल त टक्कै फुटाएर पनि त मान्छे चुकुल्ला खोलेर छिर्न सकिहाल्छ नि सर।
क्राइम डिभिजनले 24 भन्दा बढी स्थानहरुमा चोरी गर्ने मुख्य अभियुक्त सहित 6 जनालाई पक्राउ गरेको छ। सहरका विभिन्न स्थानहरूको प्रहरी बीटमा चोरीका घटना उपर उजुरी बढ्दै गएपछि क्राइम डिभिजनले पटके चोरहरूलाई निगरानीमा राखेको थियो। 6 महिना अघि बालाजु प्रहरीले पक्राउ गरेका भुवन परियार राजधानीको चोरी श्रृङ्खलाको मुख्य अभियुक्त थिए। मुख्य अभियुक्त पक्राउसँगै चोरीमा संलग्न हुनेहरू र प्रत्यक्ष सघाउने 6 अभियुक्तलाई प्रहरीले चोरीका सामानहरूसहित पक्राउ गर्यो।
तीनटा क्याटेगोरीका मान्छे छन्। एक थरी आफै चोर्न गएका छन्, अर्को चोरीको सामान बेच्नलाई सहयोग गरेको छ र तेस्रो भनेको चाहिँ चोरीको सामान जानी जानी किनेको छ। हामीले यो तीन क्याटेगोरीका मान्छेहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र मुलुकी ऐनले चाहिँ के भन्छ भने चोर्ने मात्र होइन, चोरीको सामान खरिद गर्ने वा बिक्री गर्नलाई सहयोग पुर्याउने जानी जानी जुन गरेको देखिन्छ त्यो पनि अपराध हो भनेर डिफाइन गरेको छ।
घरमा कोही नभएका बेला सामान्य मानिसको भेषमा चोरहरू पुग्ने र चोरी गर्ने गरेका थिए।
मूल गेटको बाहिर चाहिँ तालचा झुन्ड्याएर हिँडिसकेपछि त यो भित्र घरमा कोही पनि छैन भनेपछि उनीहरूलाई त्यो ढुक्क हुन्छ। त्यसकारण नदेखिने तालचा अर्थात् इनर लक भन्छौँ हामी, साँचो चाहिँ छिराउन मिल्ने, भित्र चाहिँ तालचा हुने, मान्छे भित्र छ कि बाहिर छ भनेर कन्फर्म नहुने किसिमको चाहिँ नि लकहरू प्रयोग गर्न हामी सल्लाह दिन्छौँ।
जानी जानी वा अन्जानमा सस्तो मूल्यमा चोरीका सामानहरू खरिद गर्दा हुन सक्ने दुर्घटनाबाट आफै होसियार हुन प्रहरीले आग्रह गरेको छ। आफ्नो घर सम्पत्तिको सुरक्षामा पनि सचेत रहन क्राइम डिभिजनले सर्वसाधारणलाई आग्रह गरेको छ।
तपाईले आफ्नो घरको ढोका कतिको बलियो बनाउनु भएको छ?
कतै तपाईको घरका झ्याल ढोकाको कब्जा कमजोर त छैनन्? तपाई र तपाईको धनमाल जुनसुकै बेला चोरी र लुटपाट हुन सक्छ। यति बेला चोरी र लुटपाट बढेको छ। तपाई 24 घण्टा चनाखो बन्नुहोला। चोरहरू तपाईको घरका ताल्चा र कब्जाहरू फुटाउने अत्याधुनिक औजार लिएर मौका कुरेर बसिरहेका छन्। कतै तपाईको घर त उनीहरूको योजनामा छैन। त्यसैले 24 घण्टा तपाई सचेत रहनुहोला। जुनसुकै बेला जे पनि हुन सक्छ। यसपछि सक्कली छाप होलोग्राममा सरकारी कर्मचारीकै हस्ताक्षर ल्याप्चे तर नक्कली लाइसेन्स देखाउँछौँ ब्रेकपछि। ट्राफिक प्रहरीको सबैभन्दा चर्चित अभियान मापसे मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने विरुद्धको यो अभियानका क्रममा ट्राफिकले कैयौं चालकका अनुमति पत्र जफत गर्यो। ट्राफिकले मापसे गरी सवारी चलाउनेलाई जरिवाना मात्र नभई चेतनामूलक कक्षा र पटके कारबाहीमा पर्नेका लाइसेन्स पुवाल नै पारिदियो। कतिपय पटके जडेहा चालकको लाइसेन्समा पुवालै पुवाल परेका थिए, तर पछिल्लो समय त्यही लाइसेन्स बरामद गर्दा पुवाल मेटिएका थिए। कतिपयले यातायात व्यवस्था विभागमा गएर नयाँ लाइसेन्स बनाएर ल्याउँथे भने कतिपयले आफ्नै लाइसेन्सको नक्कली। यतिसम्म कि ट्राफिक महाशाखामा अझै पनि कैयौं लाइसेन्स बेवारिसे छन्, जो अधिकांश नक्कली छन्। सडकमा नक्कली लाइसेन्सको बिगबिगीसँगै दुर्घटनाको संख्या पनि बढेपछि ट्राफिक प्रहरीले नक्कली लाइसेन्स बनाउने गिरोहको खोजी थाल्यो। गिरोहका केही सदस्य पत्ता पनि लागेको छ र खुलेको छ कि नक्कली लाइसेन्स बनाउने गिरोहका नाइकी नै यातायात व्यवस्था विभागका कर्मचारी हुन्।
नक्कली सवारी अनुमति पत्र लाइसेन्स बनाउने तथा बेचबिखन गर्ने गिरोहमा यातायात कार्यालयकै कर्मचारी संलग्न रहेको खुलासा भएको छ। नक्कली लाइसेन्स बनाउने धन्दामा संलग्न दुई सदस्यलाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। यातायात कार्यालय एकान्त कुनाका कर्मचारीकै मिलेमतोमा 5 वर्षदेखि नक्कली लाइसेन्सको धन्दा सङ्गठित रूपमा चलाउँदै आएको बयान पक्राउ परेका दुईजनाले दिएका छन्।
ट्राफिक प्रहरी अधिकृत तथा जवानहरूको टोलीले दुईजनालाई चाहिँ नि यी विभिन्न सामग्री सहित नक्कली लाइसेन्स बनाइरहेको अवस्थामा पक्राउ गरेर चाहिँ नि हिजो राति महाशाखामा ल्याएको।
नक्कली लाइसेन्सका लागि आवश्यक पर्ने उपकरण तथा मेसिन पनि यातायात कार्यालय परिसरभित्रै राख्ने गरिएको प्रहरीको अनुसन्धानबाट देखिएको छ।
झुक्क्याउने खालका सामग्रीहरू प्रयोग गरेर तपाईको यस्ता सवारी चालक अनुमति पत्र बजारमा ल्याइरहेको अवस्था हामीले देखेका छौँ। यहाँसम्म कि तपाईको अहिले अनुसन्धान हुने क्रम त अझ बाँकी नै छ।
ट्राफिक प्रहरीले लाइसेन्स बनाउन प्रयोग गर्ने प्रिन्ट मेसिन र तयारी अवस्थाका दर्जनौं लाइसेन्स सहित उनीहरूलाई नियन्त्रणमा लिएको हो।
यो ग्रुपलाई अनुसन्धान गर्दा के बुझिया छ भने यिनीहरूले 5 वर्षदेखि यस्ता तपाईको डुप्लिकेट जाली अनुमति पत्र बनाएर चाहिँ बिक्री गरी आएका।
यिनीहरूले कृष्ण मुरारी नामका व्यक्तिको प्रत्यक्ष संलग्नतामा लाइसेन्स बिक्री गर्ने ग्राहक खोज्ने कार्य गर्दै आएका थिए। ट्राफिक प्रहरीले डङ्गोल र नापितकै बयानबाट नक्कली लाइसेन्स बनाउन यातायातका कर्मचारीको मिलेमतो रहेको सूचना पाएको हो। मुरारीले नै यातायातका कर्मचारीबाट लाइसेन्स बनाउन आवश्यक पर्ने टाइप गर्न मात्रै बाँकी भएको कटिङ गरेको कार्ड र होलोग्राम स्टिकर ल्याउने गरेको बयान डङ्गोल र नापितको छ।
यातायात व्यवस्था विभागका कर्मचारीसँग लिङ्क गराउने एकजना स्रोत हुनुहुन्छ। त्यो स्रोत व्यक्तिको चाहिँ नि हामीहरू खोजीमा छौँ। त्यो ल्याइसकेपछि यो गिरोहको वास्तविकता अझ चाहिँ नि उजागर चाहिँ हुन्छ।
नक्कली लाइसेन्समा टाइप र स्टिकर टाँसेपछि छाप भने यातायात कार्यालयमै गएर हान्ने गरेको बयान उनीहरूले दिएका छन्। लाइसेन्स बनाउने गिरोहले यातायातका कर्मचारीको मिलेमतोमा मृतक व्यक्ति र खारेज भइसकेका लाइसेन्स नम्बर ल्याएर लाइसेन्स बनाउने गरेको अनुसन्धानबाट खुलेको छ। नवीकरण गर्दा बुझाउनु पर्ने सक्कली लाइसेन्सको स्टिकर समेत निकाली नक्कली लाइसेन्समा प्रयोग गर्ने गरेको पाइएको छ।
तपाईँको नवीकरण गरेर तपाईँले नयाँ लाइसेन्स लिनुहुन्छ, त्यहाँबाट पुरानो त त्यहीँ बस्छ नि, र त्यो पुरानो सवारी चालक अनुमति पत्रमा टाँसेको होलोग्राम समेत झिकेर यस्ता यस्ता यो तपाईँको डुप्लिकेट सवारी चालक अनुमति पत्रमा समेत हालेको चाहिँ नि अनुसन्धानबाट देखिएको छ।
त्यसपछि सक्कली बनाइन्छ।
त्यसपछि सक्कली बनाइन्छ।
ट्राफिक प्रहरीले नापित र डङ्गोलबाट प्रिन्टर, लाइसेन्स बनाउन प्रयोग हुने 52वटा खाली कार्ड, छाप, दस्तखत र फोटो भएका 35वटा कार्ड, विवरण भरिएको 11वटा कार्ड, 31वटा विभिन्न व्यक्तिका नागरिकता, लाइसेन्स र बायोडाटा, 3वटा स्टिकर, कैँची, स्टेपलर र हस्ताक्षर गर्न प्रयोग हुने रातो जेल पेन समेत बरामद गरेको छ।
अपराधीहरूले उन्मुक्ति नपाउन् भनेर प्रहरी हिजो पनि लागेको थियो, आज पनि लागेको छ। लागेकै परिणाम त हो नि यो। हेर्नुहोस्, यत्रो परिणाममा हामीले चाहिँ समातेका छौँ र आउँदा दिन पनि अझ हाम्रो चाहिँ अनुसन्धान यही क्षेत्रमा चाहिँ एकदम सघन रूपले अगाडि हामी लैजान्छौँ।
यो गिरोहले दैनिक 12वटा लाइसेन्स 15 देखि 20 हजार रुपैयाँमा बिक्री गर्दै आएका थिए। विशेष गरी विदेश जाने व्यक्तिहरू यो गिरोहका ग्राहक थिए। नक्कली लाइसेन्स बनाउने गिरोहका दुई सदस्य नापित र डङ्गुललाई थप कारवाही गर्न महानगरीय प्रहरी परिसर हनुमान ढोका बुझाइएको छ।
15 देखि 20 हजारमा लाइसेन्स किन्न पाउने यो देशको सडकमा दुर्घटनाको संख्या बढ्नु त स्वाभाविक नै हो। सवारी चालकको हत्केलामा उसको मात्र जीवन कोरिएको हुन्न, उसको लापरवाहीले अरू धेरैको ज्यान अकालमै गुम्न सक्छ। धेरै अपाङ्ग भएका छन्। त्यसो त नक्कली लाइसेन्स बनाउने मात्र अपराधी होइन, वाहक पनि कानुनी नजरमा दोषी हुन्। ती चालकबाट दुर्घटना भए कानुनले कडा सजायको व्यवस्था गरेको छ। त्यसैले यदि तपाईँले पनि दलालको फन्दामा परेर नक्कली लाइसेन्स बनाउनु भएको छ भने आजै ट्राफिक प्रहरीको सम्पर्कमा जानुहोस् र आफ्नो लाइसेन्सको जाँच गर्नुहोस्। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।